दुई भाइ नकुल एवं सहदेव हातमा तरबार लिएर कवच धारण गरेर यमराज समान भएर चाहिँ मलाई बैरी मानेर चाहिँ मार्न भनेर दौडेका छन्। मेरा छोराहरू, दुशासनका छोराहरू अथवा हाम्रा भाइका, हाम्रा दाजुभाइका छोराहरू देख्न हुन्न, तिनले हातमा तरबार लिएर चाहिँ दौडिहाल्छन् तिनलाई मार्न भनेर। तिनलाई कसले सम्झाउला? अनि धृष्टद्युम्न र शिखण्डी द्रौपदीको अपमानको बदला लिन भनेर मसँग यसरी वैरता बाँधेर बसेका छन् कि तिनले मेरो हित कसरी सोच्न सक्लान्? द्रौपदी एकमात्र वस्त्र लगाएकी रजस्वालाको स्थितिमा हामीले चाहिँ सभामा कपाल समातेर ल्याएर चाहिँ दुशासनले जो कर्म गर्यो, वस्त्र चाहिँ तान्ने जुन दुष्कर्म गर्यो, जो दयनीय अवस्थामा पुर्यायो, त्यो चाहिँ पाण्डवहरूले आज पनि याद राखेका छन्। कसरी बिर्सिन सक्छन् पाण्डवले त्यो कुरा? यसकारण ती शत्रु सन्तापी वीरहरूसँग युद्ध बाहेक अरूमा कुनै उपाय देख्दैन। जब द्रौपदीलाई क्लेश दिएको समयमा तबदेखि नै त्यही दुःखले मेरो विनाशको संकल्प लिएर प्रतिदिन द्रौपदी के गर्छिन् त भन्दाखेरि खाली माटोमा केवल गोबरले मात्र पोतेको ठाउँमा केही नबिछ्याइकन हातको सिरानी राखेर सुत्न लागेको आज 14 वर्ष भयो द्रौपदीले। भने अब हामीसँग सन्धि भयो, सन्धि भए पछाडि द्रौपदी त के छ भन्दा जुन दिनसम्म चाहिँ यी सारा दुर्योधनका पुत्रहरू मर्दैनन् त्यो दिनसम्म चाहिँ यसै गरी गोबरले पोतेको भुइँमा हातको सिरानी राखेर सुत्छु भनेर चाहिँ त्यो दिनबाट सारा ओछ्यान बिछौना तकिया सबै त्यागेकी द्रौपदी म युद्धमा मरिन भने त भुइँमै सुतिराख्छन्। अनि ती भुइँमै सुतेको देखिराखेको त पाण्डवहरूले बार बार चाहिँ म प्रति किन आक्रमण नगर्ने, गरिहाल्छन् नि। यसकारण मेरो विनाशको संकल्प लिएर माटोको वेदीमा शयन गर्ने ती द्रौपदीलाई देखेर पनि पाण्डवहरूले हामीसँग सन्धि गर्छन् भन्ने मलाई लाग्दैन। यसकारण जबसम्म वैरताको दुश्मनीको पुरा बदला चुकाइन्न तबसम्मका लागि यो व्रत लिएर बसेकै छन्। द्रौपदी चाहिँ आफ्नो पतिहरूको अभिष्ट मनोरथ सिद्धिका लागि बडो कठोर तपस्या गर्ने वासुदेव नन्दन श्रीकृष्णकी बहिनी सुभद्रा, जो स्वयं भगवान कृष्णकी बहिनी सुभद्रा छिन्, जो जगत जननी जगदम्बे भगवती स्वयं दुर्गा हुन् सुभद्रा, त्यस्ती भगवती के गरेकी छिन् त भन्दा द्रौपदीको चाहिँ दासीकी भाँति सेवा गरेर बसेकी छिन्। के का लागि? द्रौपदीको तपस्यामा कुनै विघ्न नहोस् र द्रौपदीको तपस्याका प्रभावले चाहिँ पञ्चपाण्डवले दुर्योधनको वध गरून्, कर्णको वध गरून्, दुशासनको वध गरून्, यसका लागि स्वयं जगत जननी भगवती जगदम्बा स्वरूपा सुभद्रा के गर्दैछन्? द्रौपदीको सेवामा लागेकी छन्, दासी सेविका भाँति, ताकि द्रौपदीको तपस्या जो छ त्यो तपस्यामा व्रतमा कुनै प्रकारको चाहिँ विघ्न नआओस् भनेर। भने त्यो सुभद्राको चाहिँ के गर्यौँ हामीले, मान अभिमान छोडेर दासी भाँति चाहिँ यस प्रकार सेवा गर्दैछन् यो द्रौपदीको। ती जो सुभद्रा छन् तिनको छोरो अभिमन्युलाई चाहिँ हामीले अन्यायपूर्वक मारेका छौँ। युद्धमा यदि न्यायपूर्वक युद्ध गर्दै मरेको भए पनि मन बुझाउने ठाउँ हुन्थ्यो। विशाल चक्रव्यूहभित्र 7 करोड सेनाहरूले घेरेर 17 जना महारथीका बीचमा 6 जना महारथीहरूले चाहिँ घोची घोचिकन भैमा भएको अवस्थामा सूर्यास्त पछाडि मारेका छौँ। भने त्यस्तो स्थितिमा छोरो गुमाउनु परेकी सुभद्राले कसरी हामीलाई माफ गर्ने? यदि पाण्डवहरूले माफ गरिदिएछन् भने पनि, पाण्डवहरूसँग यदि हाम्रो सन्धि भएछ भने पनि सुभद्रा र द्रौपदीको रिसले राता राता भएका आँखाले हेरेर हामीलाई भस्म गरिदिन्छन्। यस प्रकार चाहिँ भन्दै वास्तवमा यो जो हामी बीच वैरता सुरु भएको छ, दुश्मनी सुरु भएको छ, त्यो वैरता त्यो दुश्मनीलाई केही गरे पनि अब निभाउन सकिन्न, त्यो निभाउने अरू कुनै पनि उपाय छैन। यस प्रकार चाहिँ भन्दै अभिमन्युको विनाशले जो हृदयमा चोट पुगेको छ, अर्जुनले कसरी सन्धि गर्लान्? पाण्डवहरूको कृपाको पात्र बनेर फेरि के छ त भन्दा 12-13 वर्ष भए पनि यो पृथ्वीको मैले निष्कण्टक एक्लै चाहिँ राज्य गरेको छु। अब त्यो एक छत्र राजाको हैसियतले पृथ्वी उपभोग गरिसकेको मान्छे म पाण्डवहरूको कृपाको पात्र बनेर कसरी राज्य भोग गर्न सक्छु? समस्त राजाहरूमाथि सूर्य समान प्रकाशित भएर चाहिँ राज गर्ने व्यक्ति म, अब मैले चाहिँ दास भाँति युधिष्ठिरको पछाडि पछाडि कसरी हिँड्न सक्छु?
म आफ्नो स्नेहवश हजुरले जो मलाई हितको कुरा सुनाउनु भयो यसमा मैले कुनै दोष निकाल्न चाहन्न। हजुरले मेरो हित गर्न चाहनु भएको यो मलाई थाहा छ। हजुरले मेरो हित गर्न चाहनु भएको कुरा मलाई थाहा छ। हजुरको हितको वचनलाई चाहिँ मैले के छ त भन्दाखेरि दोष निकाल्न चाहेको होइन। मेरो कथन कति मात्र हो भनेदेखि अब कसै प्रकार पनि सन्धि हुन सक्दैन, यस्तो मेरो मान्यता छ। म के छ त भन्दाखेरि युद्ध गर्नु नै म चाहिँ उत्तम नीति हो भन्ने मान्दछु। उत्साहपूर्वक युद्ध गर्नमा म आफू लाग्न चाहन्छु। उत्साहपूर्वक युद्ध गर्नु नै हाम्रा लागि श्रेयस्कर छ भन्ने मान्छु। मैले अनेक यज्ञ अनुष्ठानहरू गरेको छु। अनेक यज्ञ अनुष्ठानबाट के छ त भन्दाखेरि ब्राह्मणहरूलाई अनेक प्रकारले पर्याप्त दक्षिणाहरू प्रदान गरेको छु। सारा कामनाहरू मेरो पूर्ण भइ नै सकेका छन्। 13 वर्षसम्म सारा पृथ्वीको राज्य पनि गरिहाले। कुनै यज्ञ मैले गर्न बाँकी छैन। जो यज्ञ गर्न बाँकी छ त्यो यज्ञ युधिष्ठिरलाई नमारी गर्न सकिन्न। राजसूय यज्ञ गर्ने इच्छा छ दुर्योधनलाई। भन्छ मैले गर्ने सबै यज्ञहरू गरेँ, जो यज्ञ गर्न बाँकी छ त्यो यज्ञ भनेको राजसूय यज्ञ हो। एकपटक राजसूय यज्ञ गरेका व्यक्ति जबसम्म जीवित रहन्छन् या त युद्धमा उनलाई हराउनु पर्यो या त उनी मर्नु पर्यो। अब दुर्योधन के भन्छ त भन्दाखेरि महाराज युधिष्ठिरलाई या त युद्धमा हराउनु पर्यो या युधिष्ठिर मर्नु पर्यो। यो नभई मेरो अन्तिम शेष रहेको एउटा यज्ञ राजसूय जो मेरो इच्छा अनुसार त्यो गर्न मैले यसै पनि सक्दिनँ। त्यही भएर मेरा सारा कामना पूर्ण भइसकेका छन्। वेदको श्रवण गरेको छु। शत्रुहरूको शिरमा चाहिँ टाउको राखेर रण मैदानमा चाहिँ मैले युद्ध अनेक जितेकै छु। भरण पोषणका योग्य व्यक्तिहरूको पालन पोषणको व्यवस्था मैले गरेकै छु। त्यति मात्र नभएर कति दिनहीन व्यक्तिहरूको उद्धार कार्य पनि सम्पन्न गरेको छु। यस प्रकार अब गर्नुपर्ने सबै कार्य गरि नै हाल्यो। अब बाँच्नु पनि कसका लागि छ? युद्ध गर्ने हो। अब मैले अरूको राज्य जिते, आफ्नो राज्य राष्ट्र निरन्तर पालन गरी, नाना प्रकारका भोगहरू भोगी, अर्थ धर्म एवं कामको सेवन पनि गरी, पितृ एवं क्षत्रिय धर्म दुवैको ऋणबाट उऋण पनि भइसके। संसारमा कुनै यस्तो सुख यसै पनि त सदा सर्वदा त रहँदैन। सुख त एक दिन नाश भएर गइ नै हाल्छ भने फेरि शरीर त नाश भएर जान्छ एक दिन भने राष्ट्र र यश कस प्रकार स्थिर हुन सक्छ? यो राष्ट्र पनि आखिर मैले आज युद्ध जितेर राज्य पाएँ अथवा सन्धिद्वारा राज्य प्राप्त गरेँ भने पनि त्यो राज्य कति दिन मसँग रहन्छ त? आखिर राज्य एक दिन मैले त्याग्नै पर्छ। यसकारण यहाँ कीर्तिको उपार्जन चाहिँ सदा सर्वदा रहन्छ। यस्तो कीर्तिको उपार्जन गर्ने जो समय आएको छ, युद्ध बाहेक कीर्तिको विस्तार अरू के कारणले हुन सक्ला? कुन उपायद्वारा युद्ध बाहेक अरू कुन उपायद्वारा कीर्तिको विस्तार होला? क्षत्रियको गृह यत क्षत्रियस्यापि निधनं तद विगर्हितम अधर्मः सुमहानेशः यच्छ या मरणम गृहे। के भन्छन् त भन्दाखेरि क्षत्रियको चाहिँ यदि घरमा मृत्यु भयो भने त्यो मृत्युलाई निन्दित मानिएको छ। घरमा खाटमा बिरामी भएर तडपी तडपिकन यदि मर्यो भने क्षत्रियका लागि त्योभन्दा ठुलो पाप केही पनि होइन। यसकारण के छ त भन्दाखेरि जसले विशाल यज्ञहरू गरेको छ, अनुष्ठान गरेको छ, त्यस्तो व्यक्ति या त राज्य त्यागेर वनमा गएर शरीर त्याग गर्नुपर्छ या त संग्राममा चाहिँ शरीर त्याग गर्नुपर्छ। अब वनमा शरीर त्याग गर्नका लागि अहिले अवसर छैन, संग्राममा चाहिँ शरीर त्याग गर्ने अवसर त मलाई प्राप्त भएको छ। यसकारण क्रतो न रीत्यः महतो महिमानं स गच्छति अरण्या विमुच्यत संग्रामे वा तनो नर। कि या त अनेक यज्ञ अनुष्ठान पूर्वक वनमा गएर चाहिँ तप अग्निद्वारा आफ्नो शरीरलाई भस्म गर्नुपर्छ अथवा संग्राममा चाहिँ आफ्नो शरीरलाई त्याग गर्नुपर्छ। जसको शरीर कृपणम बिल पन्नार्थ हो, जरया भी परिप्लुतः म्रियते रुदताम मध्ये ज्ञातिनाम न स पुरुषः। जसको शरीर बुढेसकालले जर्जर भएर रोगले पीडित भएर परिवारको सहारा जसको चाहिँ आसपास बस्न उठ्न भैमा उठ्न र भैबाट उठ्न र बस्न पनि परिवारको सहारा चाहिने, त्यस्तो स्थिति यदि कसैलाई प्राप्त हुन्छ भनेदेखि, त्यस्तो स्थिति यदि कसैलाई प्राप्त हुन्छ र स्वजनका बीचमा करुण विलाप गर्दै गर्दै प्राण परित्याग यदि गर्नुपर्छ भने त्यस्तो क्षत्रियलाई क्षत्रिय पुरुष कहलाउन योग्य त्यस्तो व्यक्ति छैन।
यस प्रकार चाहिँ त्यहाँ यस प्रकार चाहिँ भन्दै त्यो पुरुष कहलाउन योग्य छैन, क्षत्रिय पुरुष कहलाउन त्यो फिटिक्कै योग्य छैन। यसकारण के छ त भन्दाखेरि त्यो क्षत्रिय भइसके पछाडि या त रणभूमिमा या त वनमा तपस्यापूर्वक नै शरीर त्याग्ने हो। यसकारण म चाहिँ के छ भन्दा त्यक्त्वा तु विविधानं भोगान प्राप्तानं परमां गतिम अपिदानीं सुयुद्धेन गच्छेयं यत् सलोकताम। अतः म के छ भने नाना प्रकारका भोग परित्याग गरेर जो उत्तम गति प्राप्त गर्ने यो युद्धद्वारा चाहिँ त्यही उत्तम गति प्राप्त गरेर त्यही लोक चाहिँ मैले प्राप्त गर्नेछु। यस प्रकार जसको आचरण श्रेष्ठ एवं युद्धबाट कहिल्यै पछाडि नहट्ने प्रतिज्ञालाई सत्य गर्ने एवं यज्ञद्वारा यजन गर्ने जो शास्त्रको धारामा अवभृत स्नान गरिसकेका ती व्यक्तिहरूले जुन लोक प्राप्त गर्छन्, युद्धमा ढाड नफर्काएर समराङ्गणमा यस प्रकार युद्ध भूमिमा प्राण त्याग्ने क्षत्रियले पनि तत अनुरूपकै लोक प्राप्ति गर्ने भएका कारण म युद्धद्वारा त्यही लोक प्राप्त गर्न चाहन्छु। देवता तथा युद्धमा ढाड नदेखाउने सुरवीर जो मार्गमा हिँड्ने गर्छन् त्यही मार्गमा अब हाम्रा वृद्ध पितामह बुद्धिमान आचार्य द्रोण, जयद्रथ, कर्ण तथा दुशासन चाहिँ त्यही बाटो हिँडिसके भने अब अनेक वीर नरेशहरू मेरो विजयका लागि चाहिँ यथाशक्ति चेष्टा गरेर बाणले क्षतविक्षत भएर मरिसके, रक्त रञ्जित शरीरले चाहिँ संग्राम भूमिमा सुतेका छन्। उत्तम अस्त्रको ज्ञाता एवं शास्त्रोक्त विधिले यज्ञ गर्ने अनेक शूरवीर यथोचित रीतिले युद्धमा प्राणको परित्याग गरेर इन्द्रलोकमा प्रतिष्ठित भइसके। अब ती वीरहरूले जो मार्ग अवलम्बन गरे मेरा लागि बडो वेगले सद्गति प्राप्त गर्ने बहुसंख्यक वीरद्वारा जो यति अधिक वीरहरूले त्यो मार्गबाट यात्रा गरिसके भने अब के छ त भन्दाखेरि मैले चाहिँ कसरी ती सबलाई मारेर अब आफ्नो प्राण बचाउन चाहिँ सन्धि गर्न सक्छु त? जो शूरवीर मेरा लागि मरेका छन् तिनको उपकारको निरन्तर स्मरण गर्दै त्यो ऋण उतार्ने चेष्टामा संलग्न भएर म चाहिँ के छ त भन्दा राज्यप्रति अब मन लगाउन सक्दिनँ। अब राज्यप्रति मेरो मन लाग्दैन, किन? सारा क्षेत्रीय वीर यति धेरै मरे कि मेरा लागि अति सबै मरिसकेपछि म चाहिँ लु अब म पनि मर्छु भनेर सन्धि गर्न जाने यो मेरा लागि सुहाउँदैन। ती जुन बाटो जुन स्थानमा पुगे म पनि त्यही बाटो हिँड्ने हो। अब जो सुरवीरहरू मेरा लागि मरेका छन् तिनको स्मरण गरेर पनि अब म राज्यतर्फ मन लगाउन सक्दिनँ। मित्रहरू, भाइहरू, पिताहरू, हजुरबुवाहरू सबैले मारेर यदि म आफ्नो प्राणको रक्षा गर्छु भने संसारले मेरो यसै पनि निन्दा गर्छ, म आफैले मेरो निन्दा गर्छु कि सबैलाई मारेर म जीवित रहेर के खा। यसकारण बन्धु बान्धव एवं मित्रहीन भएर युधिष्ठिरको चरणमा परेर जो राज्य प्राप्त हुन्छ त्यो राज्य मलाई चाहिँदैन अब। यसकारण म जगतको यस्तो विनाश गरेर अब आफू बाँच्न सक्दिनँ, उत्तम युद्धद्वारा स्वर्गलोक प्राप्त गर्नेछु। मेरो सद्गतिका लागि अरू कुनै मैले उपाय देख्दा पनि देख्दिनँ। यस प्रकार चाहिँ दुर्योधनले यति भनिसके पछाडि सबै क्षेत्रीयहरूले सोचे कुरो त ठिक हो, त्यहाँ आफन्त नाता गोता इष्टमित्र नगुमाएको कोही छँदै छैन भने अब सबै गुमाइसकेर अनि आफ्नो प्राण बचाउने बेला चाहिँ को जाने त अब त्यहाँ, त्यो पनि युधिष्ठिरसँग। जो युधिष्ठिर भोलि युधिष्ठिर भन्दा पनि यहाँ सबैलाई भयो भीमसेनसँग, कि युधिष्ठिरसँग सम्म त सँगै बस्न सकिन्थ्यो होला, त्यो भीमसेनसँग को जाने? कतिखेर उसलाई प्रतिज्ञा सत्य गर्नुपर्छ भन्ने याद आउँछ र छाती फोड्छ भन्ने थाहा छैन। यसकारण को जाने तिनीहरूसँग? यो सुनेपछि अरू रहेका क्षेत्रीयहरूले पनि दुर्योधनको कुरालाई चाहिँ साधु साध्वातीति राजनम क्षत्रिय सम्भवासिरे कि त्यो सबै कुरा सुनिसके पछाडि साधु साधु ठिक हो ठिक हो भन्न लाग्यो। अरू क्षेत्रीयले पनि सबैले आफ्नो पराजयको शोक छोडेर मन मन चाहिँ अब युद्धबाट चाहिँ विमुख हुने अथवा युद्ध बन्द गर्ने एउटै मात्र उपाय छ, के मार्ने के मर्ने, त्यो बाहेक युद्ध रोक्ने अरू उपाय छैन। यति विचार गरेर युद्धको सम्बन्धमा चाहिँ मनमा पक्का निर्णय गरेर सबै चाहिँ हृदयबाट उत्साहित भए। काल प्रेरित समस्त क्षेत्रीयहरू चाहिँ के भयो त भन्दाखेरि दुर्योधनले यस प्रकार उत्साह दिए पछाडि एक अर्काद्वारा मनलाई स्थिर गरेर फेरि रणभूमितिर फर्किए। तब जब संग्राम भूमिमा विजयका लागि प्रयत्नशील सब योद्धाहरू त्यहाँ जम्मा भए अनि शल्यका समीप चाहिँ राजा दुर्योधनको विधिपूर्वक सम्मान गरेर भन्छन्, हे नरेश्वर, अब कसैलाई हाम्रो सेनापति बनाउनुहोस्, किनभने बिना सेनापति युद्ध गर्न जान सकिन्न, युद्ध हुँदा पनि हुँदैन सेनापति बिना। यसकारण चाहिँ सेनापति बिनाको सेना भनेको रानो बिनाको मौरी जस्तो हुन्छ। यसकारण सेनापति चाहिँ हजुरले निर्धारण गर्नु, जो सेनापतिबाट सुरक्षित भएर विपक्षीमाथि हामी विजय प्राप्त गर्न सकौँ। तब दुर्योधन रथमा बसेर अश्वत्थामाको निकट गयो। अश्वत्थामा महारथीहरूमा श्रेष्ठ, युद्ध विषयक सबै भावहरूको ज्ञाता एवं युद्धमा यमराज समान भयंकर। तब सम्पूर्ण विद्याका पारंगत विद्वान एवं गुणका महासागर ती द्रोणपुत्र अश्वत्थामाका समीपमा गएर ती अनिन्दित अश्वत्थामाको निकट गएर दुर्योधनले हात जोडेर के भन्छ भन्दा, हे ब्राह्मण, तिमी चाहिँ हाम्रा गुरुपुत्र हौ र मेरो चाहिँ अनन्य मित्र पनि हौ। तिम्रै सहारा चाहिँ हामी युद्धमा अगाडि बढ्न खोज्दैछौँ। म चाहिँ तिम्रो आज्ञाबाट सेनापतिको निर्वाचन गर्न चाहन्छु। अब मेरो सेनापति को हुँदा ठिक होला, यस सम्बन्धमा चाहिँ जसलाई तिमीले अगाडि राखेर एकसाथ युद्धमा पाण्डवहरूमाथि विजय प्राप्त गर्न हामी अगाडि बढौँ भन्छौ, त्यसैलाई सेनापति बनाउने हो। तब अश्वत्थामा भन्छन्, अयम कुलेन रूपेण तेजसा यशसा श्रिया सर्वै गुणै समुदित शल्यो नोस्तु चमुपतिः। कि यी राजा शल्य चाहिँ उत्तम कुल, सुन्दर रूप, तेज, यश, श्री एवं समस्त सद्गुणले सम्पन्न छन्। यसकारण यिनलाई नै चाहिँ हाम्रा सेनापतिका रूपमा चयन गर्नुपर्छ। हाम्रा सेनापति चाहिँ शल्य हुनुपर्छ। यी कृतज्ञ छन्। कति कृतज्ञ? आफ्ना भान्जाहरूलाई छोडेर हाम्रा पक्षबाट चाहिँ युद्ध गर्दैछन्। यहाँभन्दा कृतज्ञता के हुनु पर्यो? यी महाबाहु शल्य चाहिँ महासेन कार्तिकेय समान चाहिँ बलशाली छन् र सेनाको सञ्चालन गर्नमा बडो बुद्धिमान छन्। जसरी देवताहरूले कहिल्यै पराजित नहुने स्कन्दलाई सेनापति बनाएर असुरहरूमाथि विजय प्राप्त गरेका थिए, त्यसै प्रकारले हामी पनि यी राजा शल्यलाई सेनापति बनाएर शत्रुहरूमाथि विजय प्राप्त गर्न अगाडि बढ्नुपर्छ। द्रोणपुत्रले यति भनिसके पछाडि सबै नरेशले चाहिँ राजा शल्यलाई घेरेर खडा भए। सबले जय जयकार गर्न लागे, युद्धका लागि पूर्ण निश्चय गरे र एकदम आवेशमा भरिए। तत्पश्चात राजा दुर्योधन भूमिमा खडा भएर रथमा बसेका रणभूमिमा जो द्रोण एवं भीष्म समान पराक्रमी राजा शल्यसँग हात जोडेर भन्छन्, हे मित्रवत्सल, आज हजुरले मित्रहरूका लागि त्यो समय आएको छ कि विद्वान पुरुष शत्रु या मित्रको जो परीक्षा गर्छन् त्यो परीक्षाको आज समय आएको छ। आज चाहिँ हाम्रा सुरवीर सेनापति भएर सेनाको साथ चाहिँ युद्ध मैदानमा डट्ने चाहिँ समय आएको छ। पाञ्चाल एवं मन्त्रीहरू सहित उद्योग शून्य पाण्डवहरूलाई गराउने चाहिँ समय आएको छ। यस प्रकार चाहिँ हे मद्र नरेश, हजुरले चाहिँ हाम्रो सेनापतित्व स्वीकार गर्नु पर्यो। तब शल्यले, हे राजन, हे कुरुराज, म तिमी जे चाहन्छौ पूर्ण गर्छु, किनभने मेरो प्राण, राज्य एवं धन मैले तिम्रो प्रिय गर्न भनेर समर्पण गरिसकेको छु। तब यस प्रकार भनिसके पछाडि दुर्योधन भन्छ, हे योद्धाहरूमा श्रेष्ठ मामा, हजुर अनुपम वीर हुनुहुन्छ, अत म सेनापति पद ग्रहण गर्नका लागि हजुरको वरण गर्छु। जसरी स्कन्दले युद्धस्थलमा देवताहरूको रक्षा गरेका त्यसै प्रकार हाम्रो पालन गर्नुहोस् भनेर भनिसके पछाडि राजा दुर्योधनको कुरा सुनेर मद्रराज शल्यले चाहिँ, हे वाक्यवेत्ताहरूमा श्रेष्ठ महाबाहु दुर्योधन, तिमी रथमा बसेका जो श्रीकृष्ण एवं अर्जुनलाई चाहिँ रथीहरूमा श्रेष्ठ मान्छौ, यी दुवै बाहुबलीहरूमा कसै प्रकार पनि यीभन्दा म कम छुइनँ। म युद्ध मैदानमा चाहिँ क्रोधित भएर चाहिँ जब युद्धका लागि अगाडि बढौँला तब देवता, असुर, मनुष्य सहित सारा भूमण्डलका साथ युद्ध गर्न सक्छु। त्यति आँट र त्यति तेज ममा छ। म रणभूमिमा कुन्तीका सारा पुत्रहरूका साथ चाहिँ सोमकहरूमाथि अवश्य पनि विजय प्राप्त गर्नेछु। म तिम्रो सेनापति भएर यस्तो व्यूहको निर्माण गर्नेछु कि युद्धमा अवश्य हामीले विजय प्राप्त गर्नेछौँ। यति भनिसके पछाडि दुर्योधनले चाहिँ शास्त्रीय विधि अनुसार सेनाको मध्यभागमा मद्रराज शल्यलाई सेनापतिको पदमा अभिषेक गर्यो। मद्र देशका महारथी योद्धाहरू बडो हर्षमा भरिए। संग्राममा शोभा पाउने शोभायमान राजा शल्यको स्तुति गान गर्न लागे। यस प्रकार हे राजन, हजुर चिरञ्जीवी हुनुहोस्, हजुरका अगाडि आएका सेनाहरूलाई हजुरले संहार गर्नुहोस्, हजुरका बाहुबल को चाहिँ के छ त भन्दाखेरि रक्षा प्राप्त गरेर सारा धृतराष्ट्रका सबै महाबली पुत्र शत्रुहरूलाई नाश गरेर सारा पृथ्वीमाथि शासन गर्न सकुन्। यस प्रकार भने पछाडि शल्यले, हे राजन, आज म रणभूमिमा पाण्डवसहित समस्त पाञ्चालहरूलाई मारेर या त तिम्रो विजय ध्वजा फहराउनेछु या त निहनिष्यामि वा राजन स्वर्गम यस्यामि वा हत, या त आज सूर्यास्तसम्ममा म आफै मरेर स्वर्ग जान्छु। यो दुईटा बाहेकको स्थिति आज युद्धमा या त पाण्डवहरू हार्नुपर्छ या म मर्नुपर्छ। म के छ त भन्दा पाण्डवहरूलाई नहराई तिमीलाई अनुहार देखाउँदैन। पाण्डवहरूलाई या त तिमीले अब पाण्डवहरूलाई जितेको मेरो हर्षित अनुहार देख्छौ या त मेरो लास देख्छौ। यो दुईटा मात्र उपाय छ। किन? या त पाण्डवहरूलाई मारेर तिमीलाई राज्य दिन्छु र यो जगतमा कीर्ति विस्तार गर्छु, या त स्वयं नै मरेर निहनिष्यामि वा राजम स्वर्गम यस्यामि वा हत, मरेर स्वर्ग जान्छौ। या त आज रणभूमिमा निर्भय भएर विचरण गर्नु तिमीहरूले समस्त पाण्डव श्रीकृष्ण सात्याकी पाञ्चाल एवं चेदी देशका योद्धाहरू द्रौपदीका सारा पुत्र धृष्टद्युम्न शिखण्डी तथा समस्त प्रभद्रक गणहरूले मेरो पराक्रम देख्नेछन् आज। यति भनेर चाहिँ यस प्रकार राजा शल्य अभिषिक्त भएर समस्त योद्धाहरूलाई त्यो कर्ण मरिसके पछाडि समस्त योद्धाहरूको नेतृत्व गरेर अगाडि बढे। अति योद्धाहरूले पनि त्यो शल्य र द्रोणका यस्ता वीरोचित उद्गारहरू सुने पछाडि कर्ण मरेको दुःख बिर्सिसके, सब हिँडे फेरि लड्न भनेर। तब त्यस समय सेना महान हर्षनाद गर्दै राजा अगाडि बढे। राजा युधिष्ठिरले सुन्नुभयो कि यस्तो हर्षनाद त कर्ण पनि मरिसक्यो, लड्न भिड्न कोही बाँकी नै छैन, फेरि यति खुसी भएर त्यो हाम्रा दुश्मनहरू उत्साह मनाउँदैछन्, किन हो? कृष्णसँग सोध्नुहुन्छ। तब हे माधव, धृतराष्ट्रपुत्र दुर्योधन किन यति विघ्न चाहिँ उत्साहित भएर यस प्रकार चाहिँ त्यहाँ दुर्योधनका पक्षधरहरू चाहिँ उत्साह मनाउँदैछन्? मैले सुने महाधनुर्धर मद्रराज शल्यलाई सेनापति बनाए रे, अतिलाई सेनापति बनाएपछि यहाँ यत्रो उत्साह हर्ष किन छ त्यहाँ? हे माधव, हजुरले के गर्दा हामीले उचित हुन्छ, हजुरले त्यही अनुसार चाहिँ हामीलाई उपदेश दिनुहोस्। म रितायन कुमार राजा शल्यलाई मैले राम्रो चिनेको छु, बुझेको छु, बडो बलशाली छन्, महातेजस्वी छन्, विद्वान छन्, विचित्र युद्ध गर्नेवाला छन्, भीष्म द्रोणाचार्य कर्ण समान छन्, यी बडो पराक्रमी छन् मद्रराज शल्य। यसकारण हामीले के गर्नुपर्ने हो? किन अनेक सोच्दाखेरि पनि मैले शल्य अनुरूप अरू योद्धा त्यतापट्टि देख्दिनँ। शिखण्डी, अर्जुन, भीम, सात्यकी एवं धृष्टद्युम्न समान बलशाली छन् शल्य, तिनलाई सेनापति बनाएका छन् अरे। मद्रराज शल्य चाहिँ प्रलयकालमा प्रजामाथि कुपित भएका काल समान निर्भय भएर रणभूमिमा चाहिँ आउँदैछन् रे। हे पुरुष सिंह, हजुरको पराक्रम सिंह समान छ, हजुर बाहेक युद्ध स्थलमा अरू कोही देखिन्न जो शल्य सम्मुख युद्ध गर्न सकोस्। यसकारण प्रतिदिन समराङ्गणमा हजुर चाहिँ के छ त भन्दा हजुरको सेना विक्षुब्ध गर्दै राजा शल्य चाहिँ युद्धमा अगाडि बढ्नेछन्। त्यतिखेर हजुरकै प्रेरणाले, हजुरकै तेज र बलले चाहिँ त्यो मर्नेछन् शल्य। यस प्रकार भगवान कृष्णले बताउनुहुन्छ कि हे युधिष्ठिर, हजुर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि राजा शल्यलाई चाहिँ जसरी इन्द्रले शम्बरासुरको वध गरेका थिए त्यसै गरी हजुरले वध गर्नुहुनेछ। यस प्रकार भगवान कृष्णले युधिष्ठिरलाई नै जिम्मा दिनुहुन्छ शल्य वधको चाहिँ। वीर शल्य अजय छन्, दुर्योधनले बडो सम्मान गरेर राखेको छ। युद्धमा मद्रराज मरे भनेदेखि अब त्यहाँ त लड्ने पनि कोही बाँकी रहन्न। अनि यी चाहिँ मेरा मामा हुन्, न चैवात्र दयाकार्य मातुलोयम ममेति वै क्षत्र धर्मम परिष्कृत्य जहि मद्र जनेश्वरम। कि के छ त भन्दा यी चाहिँ मेरा मामा हुन्, यस्तो सोचेर दया देखाउनु पर्दैन युद्ध क्षेत्रमा। क्षेत्र धर्म पुरस्कृत्य, क्षत्रिय धर्मका अगाडि, क्षत्रिय धर्मलाई चाहिँ अगाडि राखेर मद्रराज शल्यलाई हजुरले वध गर्नुहोस्। सुरवीरहरूको सम्मान गर्ने भगवान कृष्णबाट यस प्रकार सुनिसके पछाडि पाण्डवहरू बडो सम्मानित भएर सायंकालमा आफ्नो शिविरतर्फ गए। भगवान कृष्ण गए पछाडि धर्मपुत्र युधिष्ठिरले आफ्ना सारा भाइ तथा पाञ्चाल एवं सोमकहरूलाई पनि विदा गरेर अङ्कुशरहित हात्ती समान चाहिँ यस प्रकार सबै शयन गर्न लागे। तब जब रात व्यतीत भयो, राजा दुर्योधनले समस्त सैनिकहरूसँग भन्छ, हे महारथीगणहरू, कवच बाँधेर युद्धका लागि तयार हौ।
राजाको यस्तो अभिप्राय बुझे पछाडि सारा सेना युद्धका लागि सुसज्जित भए। तुरन्त रथ आदि तयार गरे। पैदल सैनिक कवच बाँध्न लागे। सहस्र सैनिकहरू रथको आवरण आदि हाल्न लागे। यस प्रकार चाहिँ मर्नबाट बाँचेका अनेक सेनाहरू मृत्युलाई नै युद्धको अन्त्य अथवा युद्धबाट फर्किने निमित्त कारक हो भन्ने सोचेर युद्धतर्फ प्रस्थान गर्न लागे। महारथी मद्रराज शल्यलाई चाहिँ सेनापति बनाएर सारा सेना चाहिँ अनेक भागमा विभक्त गरेर विभिन्न दल बनाएर यस प्रकार व्यूह रचना भयो। सर्वतोभद्र नाम गरेको सैन्य व्यूह रचना गरियो। तब सम्पूर्ण सैनिक कृपाचार्य, कृतवर्मा, अश्वत्थामा, शल्य, शकुनी तथा बचेका अन्य नरेश राजाहरू दुर्योधनसँग भेटेर आदरपूर्वक चाहिँ के भन्छन् त भन्दाखेरि नियम बनाए सबै मिलेर कि हामी मध्ये कोही योद्धा पनि एक्लै कसै गरे पनि पाण्डवहरूसँग युद्ध नगर्ने, कि जो पाण्डव यी पाँच भाइ पाण्डव धृष्टद्युम्न र सात्यकी गएर सातजनासँग, यी सातजनासँग चाहिँ अब हामी एक्लै एक्लै युद्ध नलड्ने, यस्तो नियम बनाए कि जो एक्लै पाण्डवहरूका साथ युद्ध गर्छ अथवा जो पाण्डवहरूका साथ जुद्धै गरेको लड्दै गरेको वीरलाई एक्लै छोडेर हिँड्छ त्यसलाई चाहिँ पाँच पातक र उपपातकको पाप लाग्छ भनेर त्यहाँ चाहिँ प्रतिज्ञा गरे कि एक्लै चाहिँ लड्ने नै होइन पाण्डवहरूसँग। किन? भीष्म, द्रोण, कर्ण जस्ताले त एक्लै एक्लै लडेर जित्न सकेनन्, हामीले जित्न सक्छौँ। यसकारण एक्लै चाहिँ यी पाँच भाइ पाण्डव र साथमा सात्यकी र धृष्टद्युम्न यी सातजनासँग एक्लै एक्लै नलड्ने, अबदेखि हामी लड्नु पर्यो भने पाँच सातजना गएर लड्ने एकैसाथ, यस्तो नियम बनाए। अनि आचार्य पुत्र अश्वत्थामालाई पनि भन्छन् यो शत्रुहरूका साथ युद्ध एक्लै नगर्नु, एकअर्काको साथ भएर एकअर्काको रक्षा गर्दै युद्ध गर्नुपर्छ। यस प्रकार चाहिँ नियम बनाएर महारथी मद्रराज शल्यलाई अगाडि लगाएर तुरन्त शत्रुहरूको सेनामाथि चाहिँ यस प्रकार आक्रमण गर्न अगाडि बढे। त्यो महासमरमा पाण्डवहरूले पनि आफ्नो सेनाको व्यूह बनाएर युद्धका लागि चाहिँ कौरवहरूमाथि आक्रमण गर्न अगाडि बढे। तब महाप्रतापी महारथी मद्रराज शल्यले योद्धाहरूलाई चाहिँ आश्वासन दिएर समृद्धशाली सर्वतोभद्रक नाम गरेको व्यूह बनाएर भारनाशक अत्यन्त वेगशाली एवं विचित्र धनुषलाई चाहिँ हातमा लिएर सिन्ध प्रजातिका घोडाहरूले युक्त श्रेष्ठ रथमा आरूढ भएर पाण्डवहरूमाथि आक्रमण गर्न अगाडि बढे। तब प्रस्थान कालमा कवचधारी मद्रराज शल्य त्यो सैन्य व्यूहको मुख्य स्थानमा छन्। त्यसै गरी मद्रदेशीय वीर तथा कर्णका दुर्जय पुत्रहरू पनि त्यो मद्रराज शल्यको वरिपरि मद्रराज शल्यको सुरक्षा हेतु खटिएका छन्। व्यूहको वाम भागमा त्रिगर्तहरूबाट घेरिएर कृतवर्मा खडा छन्। दक्षिण पार्श्वमा शक एवं यवनहरूको सेनाका साथ कृपाचार्य खडा छन्। पृष्ठभागमा कम्बोज सेनासँग घेरिएर अश्वत्थामा खडा छन्। मध्य भागमा कुरुकुलका प्रमुख वीरद्वारा सुरक्षित दुर्योधन एवं घोडसवारको विशाल सेना घेरिएर शकुनी खडा छन्। शकुनीका साथमा महारथी उलुक सारा चाहिँ गान्धार सेनाका साथ युद्धका मैदानमा खटिएको छ। शत्रुहरूलाई दमन गर्ने महाधनुर्धर पाण्डवहरूले पनि सेनाको चाहिँ व्यूह रचना गरेर तीन भागमा विभक्त भएर चाहिँ कौरव सेनामाथि आक्रमण गर्छन्। अब ती तीन भाग विभक्त गरिएको सेनाको चाहिँ तीन अध्यक्ष नियुक्त गरिएको छ पाण्डव पक्षबाट, धृष्टद्युम्न, शिखण्डी र सात्यकी। यस प्रकार युद्धस्थलमा शल्यका सेनाको वध गर्नका लागि आक्रमण गर्दै अगाडि बढ्छन्। दुवै सेनाबाट घेरिएका भरतश्रेष्ठ राजा युधिष्ठिर चाहिँ के छ त भन्दाखेरि शल्यलाई मार्ने इच्छाले शल्यमाथि सिधै आक्रमण गर्ने यस प्रकार युधिष्ठिर चाहिँ ती दुवै होइन तिनै सेनाहरूबाट तीनटा सेना चाहिँ यस प्रकार सात्यकी, शिखण्डी र धृष्टद्युम्नले नेतृत्व गरेका तिनै सेनाबाट घेरिएर अगाडि बढे। शत्रुहरूको संहार गर्ने अर्जुन महाधनुर्धर कृतवर्मा तथा संसप्तक गणमाथि बडो वेगले एक्लै आक्रमण गर्न जान्छन्। भीमसेन एवं महारथी सोमक गणले कृपाचार्यमाथि आक्रमण गरे भने माद्री कुमार नकुल एवं सहदेवले चाहिँ शकुनी एवं उलुकको सेनामाथि आक्रमण गर्न गए। यस प्रकार रणभूमिमा नाना प्रकारका अस्त्र शस्त्र लिएर बडो क्रोधमा भरिएका दुवै पक्ष चाहिँ भयंकर युद्ध गर्न लाग्दैछन्। यता 10,000 रथीका साथ घेरिएर कौरवहरूले चाहिँ पाण्डवहरूमाथि आक्रमण गर्दैछन्।